सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता। मुद्दामा के छ यसबारे सबै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 31 लाखभन्दा बढी बिगो माग दाबी। रासोपा सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलको पनि सम्पत्ति जफत गर्न माग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटघाट बाक्लिएको माओवादी नेताको खुलासा। प्रधानमन्त्री ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर। 27 करोड 89 लाख रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको कार्यशैलीप्रति काङ्ग्रेसभित्र चुलियो असन्तुष्टि। अब सरकार धेरै दिन टिक्न नसक्ने नेताहरूको निष्कर्ष। हङकङबाट काठमाडौँ आएको जहाजभित्र बेहोस भएका यात्रुको मृत्यु। सहकारीको रकम अपचलन गरेको आरोपमा शाही स्वागत सहकारीका अध्यक्ष भरत जङ्गम पक्राउ, 5 दिन हिरासतमा राख्न अनुमति। 2 महिनादेखि थुनामा रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएसँगै अब उनको सांसद पद के हुन्छ यसबारे विशेष जानकारी। सहकारीबाट रकम लिने कार्यमा आफ्नो संलग्न नभएको रासोपा सभापति रवि लामिछानेको बयान। सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन, मलाई थाहा भए करतुत बाहिरिने डरले गैर कानुनी तरिकाले हिसाब मिलान गरेको रहेछ। एकै दिन प्रति तोला 1100 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। शेयर बजारको ओह्रालो यात्रा कायमै, दोहोरो अङ्कले परिसूचक घट्दा 4.5 अर्बको कारोबार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सका खेलाडी तथा व्यवस्थापक लगायतलाई गरे सम्मान। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा टिकट बिक्रीबाट झन्डै 4 करोड रुपियाँ उठ्यो। टिकट बिक्रीबाट उठेको रकम कस कसले पाउँछन् त यसबारे सबै जानकारी। नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सका समर्थकमाथि दुर्व्यवहार गरेकोमा सर्वत्र विरोध, अपमान गर्नेहरूलाई कारवाही गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय हुनुपर्ने सरकारी वकिलको माग दाबी। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने लगायत 5 जना विरुद्ध सङ्गठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोग लागेको छ। सहकारी ठगी गर्नका लागि सङ्गठित रूपमा काम गरेको आरोपमा लामिछाने लगायतका आरोपितहरूमाथि सङ्गठित आरोपमा समेत मुद्दा दायर भएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको र त्यसको केही हिस्सा गोर्खा मिडिया प्रणालीमा लगानी गरेको आरोपमा लामिछाने लगायतमाथि मुद्दा दायर भएको हो। रविसहित व्यक्ति र संस्था गरी 44 जना विरुद्ध मुद्दा दर्ता भएको हो। यस्तै यता सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा रवि लामिछाने विरुद्ध मात्रै 3 करोड 37 लाखको बिगो माग दाबी भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले आइतबार जिल्ला अदालत कास्कीमा दर्ता गरेको अभियोग पत्रमा लामिछानेले सहकारीको 3 करोड 37 लाख 65 हजार रुपियाँ अपचलन गरेको र सोही बराबरको बिगो माग दाबी गरेको हो। सहकारी ठगीमै छविलाल जोशी विरुद्ध 5 करोड 26 लाख 65 हजार रुपियाँ बिगो माग भएको छ। अनेरासो वियोग क्रान्तिकारीका निवर्तमान महासचिव समेत रहेका दिपेश पुन विरुद्ध सहकारी ठगीमा मात्रै 2 करोड 14 लाख 8 हजार 843 रुपियाँको बिगो माग गरिएको छ। सरकारी वकिल कार्यालयले रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा पनि 27 करोड 89 लाख 44 हजार 705को बिगो माग गरेको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो माग दाबी गरेको छ। सम्पत्ति शुद्धिकरणमै पूर्व डीआईजी छविलाल जोशीको 74 करोड 34 लाख 71 हजार 55 रुपियाँको स्रोत नखुलेको हुँदा सोही बराबरको रकम माग दाबी गरिएको हो। स्रोत नखुलेको रकम असुल गर्नका लागि रवि लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल, लीला पछाई, उनकी आमा राधा पछाई, दिदी गीता पछाई, पूर्व डीआईजी छविलाल जोशी, उनकी श्रीमती पद्मा जोशी बन्जाडे र छोरा रोचक जोशीको पनि सम्पत्ति जफत गर्न माग भएको छ।
यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलको सम्पत्ति जफत गर्न माग गरिएको छ। आइतबार सरकारी वकिलको कार्यालय कास्कीले दायर गरेको मुद्दामा सम्पत्ति जफत प्रयोजनका लागि रवि लामिछानेसँगै उनकी श्रीमती पौडेललाई पनि प्रतिवादी बनाएको हो। जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माका अनुसार पौडेललाई पनि सम्पत्ति जफतका लागि मुद्दा दायर भएको हो। रविको मात्रै 27 करोड भन्दा बढीको बिगो माग दावी गरिएको छ। सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपियाँको स्रोत नखुलेको हो। उनीसँगै पूर्व डीआईजी छविलाल जोशीको 74,34,71,055 रुपियाँको स्रोत नखुलेको हुँदा उक्त रकम माग दावी गरेको हो। उनीहरूसँगै जीबी राईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। यस्तै यता नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले आफ्नो पार्टी र नेपाली काङ्ग्रेसका नेताहरूबीच निरन्तर भेटघाट भइरहेको खुलासा गरेका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले यस्तो खुलासा गरेका हुन्। नेता पौडेलका अनुसार अहिले काङ्ग्रेस माओवादीका नेताहरूबीच निरन्तर भेटवार्ता भइरहेको भए पनि सरकार ढाल्ने र अर्को गठबन्धन बनाउने बारेमा भने छलफल भएको छैन। नेता पौडेलले काङ्ग्रेसले प्रस्ताव ल्याएको खण्डमा आफूहरू सरकार सम्हाल्न तयार रहेको पनि बताए। शनिबार सम्पन्न एनपिएल हेर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुग्नुले पनि सकारात्मक सन्देश दिएको उनले बताए। नेता पौडेलले देउवा प्रचण्ड बीचको त्यो भेट खेलको प्रसङ्गमा भएको भए पनि सन्देश भने सकारात्मक गएको बताए। अब काङ्ग्रेससँग नयाँ गठबन्धन बन्न सक्छ भन्ने प्रश्नमा उनले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको भए पनि यो सरकार आफ्नै गतिविधि क्रियाकलापका कारण ढल्ने दावी गरे। यो सरकार आफै धेरै समय चल्छ जस्तो मलाई लाग्दैन। सरकारका आफ्नै गतिविधि क्रियाकलाप तरिका शैलीका कारण यो सरकार आफ्नै कारणले ढल्ने देखिँदैछ, नेता पौडेलले भने। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणसँगै सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माका अनुसार लामिछानेको मात्रै 27 करोडभन्दा बढीको बिगो माग दावी गरेको छ। सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपियाँको स्रोत नखुलेको हो। उनीसँगै पूर्व डीआईजी छविलाल जोशीको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। आइतबार दर्ता गरिएको पूरक अभियोग पत्रमा 44 जनालाई प्रतिवादी बनाइएको छ, जसमध्ये 31 जनालाई सहकारी ठगीमा मात्रै कसुर दायर भएको हो। 8वटा कम्पनी र 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। यस्तै यता सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिन थालेको छ। संसदको पहिलो शक्ति नेपाली काङ्ग्रेस र दोस्रो शक्ति नेकपा एमाले मिलेर सरकार बनेको छ। तर घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क काङ्ग्रेसका नेता कार्यकर्ताहरूले गर्न थालेका छन्। कुनै समय काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने वकालत गर्दै हिँड्ने तथा माहौल बनाउने नेताभित्र पर्छन् डाक्टर शेखर कोइराला। यसका लागि पटक पटक उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बसेर संवाद पनि गरेका थिए। कोइरालाले भने जस्तै काङ्ग्रेस र एमाले मिलेर सरकार बने पनि उनी हाल आफैले विश्वासको मत दिएर प्रधानमन्त्री बनाएको ओली नेतृत्वको सरकारप्रति सन्तुष्ट छैनन्। यस्तै महामन्त्री थापाले पनि सरकारले अहिले गर्न नसकेका कामबारे प्रधानमन्त्री सचेत रहनुपर्ने बताएका छन्। सरकार बनिसकेपछि जुन खालको आशा थियो ती आशा अनुरूप जसरी डेलिभरी हुनुपर्ने हो त्यो हुन सकेको छैन, गगन थापाले भनेका थिए। असार 17 को मध्यरातमा सरकार बनाउन काङ्ग्रेस एमाले सहमत भएका हुन्। उक्त सहमति अनुसार केपी शर्मा ओलीको नेतृत्वमा हाल सरकार छ। सरकारको सबैभन्दा ठूलो सहयोगी दल काङ्ग्रेस हो। दुई दलले मध्यरातमा 7 बुँदामा सहमति गर्दै सत्ता समीकरण बनाएका हुन्। यस्तै यता हङकङबाट काठमाडौँ आएको जहाजभित्र बेहोस भएका एक पुरुषको मृत्यु भएको छ। शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको नेपाल वायु सेवा निगमको जहाजमा सवार ताप्लेजुङका 53 वर्षीय देवमान लिम्बू जहाजभित्रै अचेत भेटिएका थिए। जहाजभित्रै अचेत भएका उनलाई जहाज अवतरणपछि उपचारका लागि नजिकैको काठमाडौँ मेडिकल कलेज पुर्याइएको थियो। अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। उनी कति बेला बेहोस भएका थिए भन्ने यकिन नभएको पनि भुलले जानकारी दिए। यस्तै यता सहकारीको बचत रकम अपचलन गरेको आरोपमा लेखक, पत्रकार र हिन्दूवादी अभियन्ताका भरत जङ्गम पक्राउ परेका छन्। काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारीको बचत अपचलनबारे छानबिन गर्न जङ्गमलाई पक्राउ गरिएको बताइएको छ। काठमाडौँबाट पक्राउ परेका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। जङ्गम साई स्वागत सहकारीका पूर्व अध्यक्ष हुन्। सो सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल पनि जोडिएकी छिन्। निकिता सो सहकारीको पूर्व उपाध्यक्ष समेत हुन्। यस्तै यता 2 महिनादेखि थुनामा रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको छ। मुद्दा दायर भएपछि उनको सांसद पद के हुन्छ भनी कतिपयले जिज्ञासा राखेका छन्। अभियोग लागेका कारण मात्रै भने उनको पद अप्ठ्यारोमा पर्दैन। संविधानको धारा 87 मा योग्यता पुगेको कुनै पनि सांसद सङ्घीय कानुन अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका कसुरहरू सांसद हुन अयोग्य हुन्छन्, तर उनीहरूमाथिको अभियोग अदालतले अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको सम्म हो। उनको मुद्दाको फैसला आउने कम्तीमा पनि एकाध वर्ष लाग्ने देखिन्छ। मुद्दा दायर भएकै कारण कसैलाई दोषी किटान गर्न मिल्दैन। अदालतबाट दोषी ठहर नभएसम्म रवि लामिछानेको पद भने तलमाथि हुँदैन। अदालतबाट अन्तिम फैसला आइसकेपछि मात्रै फैसलाका आधारमा पदको टुङ्गो हुने हो। अहिले त मुद्दा दायर भएको मात्रै हो। रासोपा सभापति रवि लामिछानेको पद जोखिममा नपरेपछि पक्राउ परेदेखि नै उनी निलम्बनको अवस्थामा छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा सांसद निलम्बित हुने व्यवस्था गरेको छ। मुद्दाका कारण निलम्बन भएका सांसदले थुनामा रहेको अवधिमा पारिश्रमिक सेवा सुविधा भने पाउँदैनन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैर कानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिल कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ, उनले बयानका क्रममा भनेका छन्। उनले गैरकानुनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनीले ऋण नलिएको लामिछानेले दावी गरे। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्यमा म कम्पनीमा रहँदासम्म गरेको छैन। सहकारीको रकम अपचलन गर्नुमा मेरो कुनै नै किसिमको मिलोमतो संलग्नता रहेको छैन, उनले भनेका छन्। रविले सहकारीको एक रुपियाँ पनि आफूले नखाएको बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको उनले बताए। उनले भने, सहकारीको रकम मेरो पेटमा एक रुपियाँ बराबर पनि परेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ। यस्तै यता नेपाली बजारमा आइतबार सुन चाँदीको भाव बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 500 रुपियाँ घटेको सुनको भाव यस दिन प्रति तोला 1100 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,49,600 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,48,500 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1790 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी प्रति तोला 1760 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ बढेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2624 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो दिन आइतबार सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 13.53 अङ्कले घटेर 2583.29 बिन्दुमा झरेको छ। अघिल्लो हप्ताको अन्तिम कारोबार दिन अर्थात् गएको बिहिबार पनि नेप्से 31 अङ्कभन्दा धेरैले घटेको थियो। आइतबार जलविद्युत र उत्पादन बाहेकका सबै उपसमूहको सेयर घटेकोमा विकास बैंक उपसमूह 2% भन्दा धेरैले ओह्रालो लागेको छ। यस्तै फाइनेन्स, बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले घटेको हो। आइतबार सप्तकोशी विकास बैंक र मायाखोला जलविद्युत आयोजनाको सेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि सपोर्ट लघुवित्त, बाराही जलविद्युत, न्याङ्दी जलविद्युत, सुपर मादी जलविद्युत कम्पनीको सेयर 10%ले बढेको छ। आइतबार कारोबार रकम पनि घटेको हो। बिहिबार 4 अर्ब 76 करोड रुपियाँको सेयर कारोबार भएकोमा आइतबार 319वटा कम्पनीका 91,80,000 किता सेयर 4 अर्ब 51 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्सलाई बधाईसहित सम्मान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने उक्त टिमका क्याप्टेन र खेलाडीका साथै नेपाल क्रिकेट सङ्घ र खेलका व्यवस्थापकलाई बधाई दिएका हुन्।
त्यता नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा टिकट बिक्रीबाट झन्डै 4 करोड रुपियाँ सङ्कलन भएको छ। नेपाल क्रिकेट सङ्घले किर्तिपुर स्थित त्रिवी मैदानमा 18 दिनमा भएका 32 खेलमा 1,35,000 बढी दर्शकले मैदान गएर एनपिएल हेरेको अनुमान गरेको छ। यसमा बिक्री भएका टिकट बाहेक भिआइपी पास र अन्य पास पनि रहेको क्यानले जनाएको छ। औसत एक दिन 7,500 जनाले किर्तिपुर स्थित त्रिवी मैदानमै गएर क्रिकेट हेरेका थिए। टिकट बिक्रीबाट उठेको आधा रकम क्यानले राख्छ भने आधा रकम फ्रेन्चाइज क्रिकेट टोलीहरूलाई बाँडिनेछ। यस्तै यता मधेसी आयोगले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्सप्रति लक्षित गर्दै अभद्र र अमानवीय हुने खालका नारा जुलुस लगाउनेहरूमाथि कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। 8 टोलीबीच प्रतिस्पर्धा भएको एनपिएलको फाइनल खेल शनिबार भएको थियो, जसमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्सले उपाधि चुम्यो। रोमाञ्चक एनपिएलका खेल दौरान फाइनल उन्मुख आइपुग्दा भने केही असहज परिस्थिति देखा पर्यो। मधेसी समुदायप्रति लक्षित गर्दै विभेदकारी र अपमानजनक शब्द अराजक समूहले व्यक्त गरे। गत पुस 4 गते जनकपुर बोल्ट्स र कर्णाली याक्सको खेल थियो। खेल जनकपुर बोल्ट्सले जितेसँगै उदण्ड र अराजक समूहले जनकपुर बोल्ट्स समर्थक लक्षित गर्दै नारा लगाए। जनकपुर बोल्ट्सप्रति लक्षित गर्दै अभद्र र अमानवीय हुने खालका नारा शनिबारको फाइनल खेलपछि पनि लाग्यो। शनिबार फाइनल खेलपछि पनि मधेसी समुदाय लक्षित गर्दै विभेदकारी नारा लागेकोमा विरोध भइरहेको छ। त्यस्तै यता सीके राउत नेतृत्वको जनमत पार्टीले पनि जनकपुर बोल्ट्सका समर्थकमाथि आक्रमण र अपमान गर्नेहरूलाई कारवाही गर्न माग गरेको छ। त्यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि जनकपुर बोल्ट्सका समर्थकप्रति केही व्यक्ति र समूहबाट भएको नस्लीय तथा साम्प्रदायिक व्यवहार दुःख लाग्दो भएको बताएका छन्। जनकपुर बोल्ट्स समर्थकलाई लक्षित गर्दै लागेका विभेदकारी नाराबारे सर्वत्र विरोध भइरहे पनि यस्तो नारा लगाउने व्यक्ति वा समूहलाई प्रहरीले नियन्त्रणमा भने लिन सकेको छैन। र जिल्ला सरकारी वकिल कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्ष कैद सजाय गर्न माग दाबी लिएको छ। आइतबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दै सो माग दाबी गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुन माग दाबी गरिएको छ। त्यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने माग लिएको छ। सहकारी ऐन 2074 को दफा 124 बमोजिम 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्ष कैद हुने व्यवस्था छ। लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड 37 लाख बिगो माग दाबी लिएको छ। त्यस्तै सरकारले उनी विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाएको छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। उनी विरुद्ध दायर गरिएको अभियोग पत्र अनुसार कम्तीमा 24 वर्ष सजाय हुन माग दाबी लिएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गरी सबैमाझ पुर्याउनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।